पहिलो ईतिहास-१४ अध्याय। दाऊदका घर र परिवार। टुरोसका राजा हिरामले दाऊदकहाँ दूतहरू पठाए। उनले देवदारूका काठहरू र डकर्मी र सिकर्मीहरू तिनको निम्ति एउटा महल बनाउन पठाए। अब परमप्रभुले आफूलाई इस्राएलमाथि राजा तुल्याउनुभयो र उहाँको प्रजा इस्राएलको खातिर आफ्नो राजकीय शक्तिलाई उच्च पार्नुभयो भनी दाऊदलाई थाहा भयो। दाऊदले यरूशलेममा अझ धेरै विवाह गरे र तिनका अरू धेरै छोराछोरीहरू भए। यरूशलेममा जन्मेका तिनका छोराछोरीहरूका नाउँ यिनै हुन्: शम्मूआ, सोबाब, नातान, सोलोमन, यिभार, एलीशूआ, अल्पेलेत, नोगह, नेपेग, यापी, एलीशामा, बेलियादा र एलीपेलेत। पलिस्तीहरूमाथि दाऊदको विजय। दाऊद सारा इस्राएलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने, तब उनीहरू समस्त फौज लिएर तिनलाई खोज्न निस्के। यो सुनेर दाऊद उनीहरूको सामना गर्न गए। अब पलिस्तीहरूले आएर रपाईहरूको बेसी लुटेका थिए। यसैकारण दाऊदले परमेश्वरलाई सोधे, के म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँ उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुन्छ? अनि परमप्रभुले जवाफ दिनुभयो, जा, म उनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसैले दाऊद र तिनका मानिसहरू उक्लिगए र उनीहरूलाई बाल-पराजिममा आक्रमण गरेर जिते। दाऊदले भने, नदीले त्यसको किनार भत्काए झैँ परमेश्वरले मद्वारा मेरा शत्रुहरूको पङ्क्तिलाई भत्काइदिनुभयो। यसैले त्यस ठाउँको नाउँ बालपराजिम राखियो। पलिस्तीहरूले त्यहाँ आफ्ना देवताहरू छोडेका थिए र दाऊदले ती जलाइदिन भनी हुकुम दिए। पलिस्तीहरूले अर्को एकपल्ट बेसीमा लुटपिट गरे। फेरि दाऊदले परमेश्वरसँग सोधे र परमेश्वरले तिनलाई भन्नुभयो, यसपल्ट त उनीहरूको पछिल्लोतिर जानुपर्छ। उनीहरूलाई आक्रमण नगरिकन घुमेर लहरे लहरे पिपलका रुखहरूका सामुन्नेबाट उनीहरूमाथि जाइलाग। त्यसपछि रुखहरूका टुप्पा टुप्पामा हुरुरु आवाज आउने बित्तिकै उनीहरूसँग लडाइँ गर, किनभने परमेश्वर तिमीहरूका अघि अघि पलिस्तीको सेनालाई प्रहार गर्न जानुहुनेछ। परमेश्वरले आज्ञा गर्नुभएझैँ दाऊदले गरे र तिनीहरूले पलिस्ती सेनालाई गिबोनदेखि गेजेरसम्म प्रहार गरे। यसैले दाऊदको ख्याति हरेक देशमा फैलियो र परमप्रभुले सबै जाति जातिहरूमाथि तिनको डर हालिदिनुभयो।